हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 24 दिन पार गर्दैछ। आज 24औं दिन यो फिल्मको विशेष गरी 11 देखि 12 बजेसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ, बिहानको ओभरअल अकुपेन्सी कस्तो होला र साथै आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै नै बब्बालको सोज पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तामा पनि नेपालमा सर्वाधिक बढी सोज पाउने फिल्ममा आबाट आमै रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, हिजो 23औं दिन अर्थात् शनिबारको दिन पनि यो फिल्मले बक्स अफिसमा 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। यो फिल्मले हिजो 23औं दिन पनि 17,210 टिकट बेच्दै 52,58,463 रुपियाँको ग्रस कलेक्सन गरेको छ र यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 11 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब चलचित्र विकास बोर्डले भोलि सोमबारको दिन हिजो शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन 11 करोड 10 लाखभन्दा कति माथि सार्वजनिक हुन्छ, त्योभन्दा मुनि नै सार्वजनिक हुन्छ, त्यो भने चाहिँ हामी भोलिको दिन थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 24 दिन पार गर्दैछ। छुट्टी सिद्धिसकेको छ र आजबाट पुरै वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि कलेक्सनमा ड्रप पक्कै पनि किने नै छ। हिजोको जस्तो कलेक्सन आउँदै आउँदैन र जति पनि आउँछ यो फिल्मको निम्ति त्यो कलेक्सन बोनस हुन्छ भन्दा फरक नपर्ला, किनभने यतिखेर यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर कैयौँ गुणा नाफा कमाइसकेको छ र बक्स अफिसमा यो फिल्म अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। हामीले तपाईँहरूको माझमा यो फिल्मको विशेष गरी अहिले 11 बजेदेखि लिएर 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ लिएर आएका छौँ। आउनुहोस्, हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी आबाट आमा फिल्मको आज 24औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहान म केही व्यस्त भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा बिहान भिडियो ल्याउनु पाइनँ र अहिले विशेष गरी 11-12 बजेको सोहरू बढी छ, देख्न सक्नुहुन्छ यहीँ। त्यही भएर म तपाईँहरूको माझमा अहिले 11 बजे, मैले 11:15 भइरहेको छ चेक गर्दाखेरि। हेरौँ बुकिङ कस्तो भइरहेको छ। यतिखेर ठिक्क समय हो यो बुकिङ हेर्ने। यहाँ पाथिभरामा देखाएन खासै, अनि बिग मुभिजमा छैन। कृतिपुरमा 12 बजेको सो हेरौँ बिहान कस्तो छ, खाली छ। आज ड्रप हुन्छ। आज किन ड्रप हुन्छ भन्दाखेरि अब यत्रो छुट्टी सिद्धिसकेको छ होइन, त्यही भएर आज ड्रप हुनु नर्मल कुरा हो। यहाँ खाली छ इन्फिनिटीमा, लभिङ मलमा यो 1 बजेको, सरी 1 बजेको रहेछ, तर यतिको बुकिङ भइरहेछ, राम्रो बुकिङ भइरहेछ। जनज्योतिमा आज जति पनि कलेक्सन गर्छ यो फिल्मले, अब यो फिल्मको निम्ति बोनस हो होइन। यो फिल्मको मेन टार्गेट भनेको अब उनको स्वेटर हो, जुन मेरो विचारले अब केही दिनमा पार गरिहाल्छ आज भोलिसम्ममा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 12 बजेको सोमा 15-20 प्रतिशतको अकुपेन्सी छ। 11:45को सोमा अझै आधी घन्टा जति बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिनेरोयलमा 12:15को सो छ, यहाँ पनि यतिको 10 प्रतिशतको बुकिङ छ। एक दुई दिन आज र भोलि हो, पर्सिबाट फेरि यो फिल्मको धमाका सुरु हुन्छ, यसमा कुनै दुई मत छैन, किन नयाँ फिल्म केही छैन, भए पनि काम छैन। यहाँ पनि तपाईँले दाङमा पनि देख्न सक्नुहुन्छ 10-15 प्रतिशतको अकुपेन्सी छ। आज बिहानको ओभरअल अकुपेन्सी 10% मात्रै माथि गइदियो भने पनि धेरै राम्रो हो। यहाँ 10 प्रतिशतको बुकिङ बुटवलमा अलरेडी छ 12 बजेको सोमा। ओसिसमा 12 बजेको सो हेर्ने भए यहाँ पनि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिनेफ्लिक्समा पनि 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। कमल विनायक भक्तपुरमा खाली छ 11:30को सो। इलाइटमा पनि 11:30को सो छ बिहानको, देख्न सक्नुहुन्छ। यहाँ पनि 10 प्रतिशत हाराहारीको अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा यहाँ चाहिँ भोलि डिल डे छ है, भोलि कस्तो हुन्छ यहाँ, भोलि डिल डे छ, अलिअलि बुकिङ भइरहेछ। डिम्याक्समा 11:45को सो राम्रो छ, देख्न सक्नुहुन्छ, 15-20 प्रतिशतको अकुपेन्सी छ। मिडटाउनमा पनि 10 प्रतिशत हाराहारीको अकुपेन्सी 12 बजेको सोमा। ओम्याक्समा 12 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। एपेक्स मलमा 12 बजेको सो अलि ढिलो ओपन भइरहेछ, यहाँ फाटाफुटा बुकिङ भइरहेको छ। एनबी सेन्टरमा पनि यहाँ खाली छ। सिजी मलमा 12 बजेको सो, यहाँ पनि अलिअलि फाटाफुटा बुकिङ देखिएको छ। जलमामा पनि 12:15को सो छ, यो खाली छ। केएसआर मुभिजमा 11:30को सो, यहाँ एक दुईवटा भइरहेको छ। दमौलीमा देवचुली आइएनआईको, यो आइएनआईको चाहिँ अलिक टाइम लिन्छ है, चलेन, छोडिदिउँ। विश्वज्योतिमा आइएनआईकै हो यो पनि, यहाँ दुई चारवटा भइरहेको छ। ट्रेड मल पोखरामा 12 बजेको सो छ, यहाँ पनि अलिअलि दुई चारवटा भइरहेको छ।
वान स्टपमा, सरी, यो 2 बजेको सो रहेछ है, त्यही पनि आइसक्यो। ल, यति राम्रो भइरहेछ 2 बजेको सो। काउसतीमा 11 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। शुभकामनामा 12 बजेको सो एक दुईवटा भइरहेछ। एफक्युबमा 11:30को सो छ, हेरौँ। ल, यहाँ राम्रो छ, 15% माथिको अकुपेन्सी छ। विराट सिने भन्ने हलमा 12 बजेको सो देखाएन। सिभिल महलमा 11:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सिटी स्क्वायरमा पनि 12 बजेको सो छ, देख्नुहुन्छ यहाँ खाली छ। वान सिनेमाजमा यो दिउँसो 2 बजेको जस्तो लाग्यो है, अलिअलि बुकिङ भइरहेछ। आइएनआईको बुटोलमा तपाईँले देख्न सक्नुहुन्छ 11:30को सो छ, हेरौँ कतिको बुकिङ भइरहेछ। यो आइएनआई चाहिँ अलिक टाइम लिन्छ ओपन हुनलाई, खै के भएको यो आइएनआई चाहिँ मलाई अचम्म लागेर आउँछ है, छोडिदिउँ त्यो चलेन। आइएनआईको लोडसेमा 11:30को सो, यो पनि चलेन। ल, अलि चल्यो, चल्न चाहिँ खाली भयो। बुटोलमा एकचोटि हेरिहालौँ न, ओपन भइहाल्छ कि। ल, राम्रो छ, 10-15 प्रतिशतको अकुपेन्सी छ। बुटोलमा राम्रो भइरहेछ, नेपालगञ्ज, बुटोल, पोखरा होइन, दाङ बबाल भइरहेछ। एसके सिनेमाजमा 11 बजेको सो खाली छ। सिडिसीमा 12 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। अरू बिहानीको सो राइजिङमा 11:30को रहेछ, 11:30 खाली छ है, ठिकै छ। जे होस्, बिहानको ओभरअल अकुपेन्सी लगभग 8देखि 10% हाराहारीमा देखिरहेछ होइन, लगभग त्यतिको अकुपेन्सी हुनेछ। अब दिउँसो कतिको बढ्छ, इभिनिङमा कस्तो हुन्छ, नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, आबाट आमा फिल्मको हामीले अहिले 11देखि लिएर 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज पनि केही हलहरूमा फिल्मको अकुपेन्सी 15-20 प्रतिशतको बिहानै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10% हाराहारीसम्म रहने देखिरहेको छ र दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी नर्मली पनि 15 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइट सोमा केही भएन भने 20देखि 25% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 24औँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 7देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मको आजसम्मको कलेक्सन जोड्ने भए लगभग त 11 करोड 20 लाख हाराहारीसम्म पुग्नेछ। त्यसपछि यो फिल्मलाई उनको स्विटरको रेकर्ड तोड्नको निम्ति अझै 21 लाखको कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले लगभग त मङ्गलबारसम्म पार गर्ने देखिरहेको छ र यो फिल्म 2082को थर्ड हाइएस्ट ग्रसिङ फिल्म बन्ने भएको छ। त्यसपछि यो फिल्मको टार्गेट भनेको अनमोल केसी अभिनीत चलचित्र जेरी अन टप हो, जुन फिल्मले 12 करोड 26 लाखको ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सनलाई सम्भवतः मेरो विचारमा यो फिल्मले अब आउने शनिबारसम्ममा तोड्ने सम्भावना देखिरहेको छ। यदि अब आउने शनिबारसम्ममा यो फिल्मले जेरी अन टपको लाइफ टाइम कलेक्सनलाई तोड्यो भने यो फिल्म यो वर्षको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ। त्यसपछि परानको 17 करोड 84 लाखको ग्रस कलेक्सनलाई तोड्नको निम्ति अलिक असम्भव नै देखिरहेको छ। तर पनि लगभग त यो महिनाभरि कुनै फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन 17 करोड नपुगे पनि 15 करोडसम्म पुग्ने सम्भावना भने चाहिँ देखिरहेको छ। अब आबाट आमा फिल्मको लाइफ टाइम कलेक्सन 15 करोडसम्म पुग्छ कि पुग्दैन या त्योभन्दा माथि नै जान्छ, त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।